अधिवक्ता विष्णु भट्टराईलाई आजको प्रस्तुतिमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब प्रधानमन्त्री शेरबहादुर देउवाले चिनिया समकक्षीको बधाई लिनुभएको छ अथवा बधाई दिनुभएको छ उहाँले। यसले गर्दा धेरै पछि आएको बधाईलाई कसरी हेर्न मिल्छ रणनीतिक रूपमा अथवा कूटनीतिक रूपमा?
यसलाई सहज रूपमा लिन मिल्दैन, जे मैले बुझ्छु। तपाईँ अहिले पाँच दलीय गठबन्धनको प्रधानमन्त्री हुँदा र जुन अस्वस्थ खेल एउटा पार्टीको निर्वाचन चिन्ह र घोषणापत्रबाट निर्वाचन लडेर आएका मान्छे तपाईँलाई प्रधानमन्त्री हुनको लागि विश्वासको मत प्रदान गर्ने र तपाईँ जम्मा 275 को प्रतिनिधि सभामा जम्मा 63 जना न हो तपाईँले निर्वाचनबाट जितेर आउनु भएको र त्यसमा पनि तपाईँको पार्टीको सदस्य भ्रष्टाचारमा कार्यवाहीमा परेका मान्छे, तपाईँ अहिले विश्वासको मत लिइसकेपछि पनि प्रधानमन्त्री भएको झन्डै 15 दिन पुग्न लाग्यो, तपाईँले मन्त्री परिषदलाई पूर्णता दिन नसकेको मान्छे, तपाईँले एउटा जो स्वास्थ्य मन्त्री राख्नुभयो त्यो पनि नेपाली जनताबाट निर्वाचित नभएको, तपाईँकै श्रीमती आर्जु देउवा राणाजीको बिजनेस पार्टनरको मान्छेलाई शिक्षा मन्त्री बनाउनु भएको मान्छे र त्यसैमा पनि तपाईँको गठबन्धनभित्र पुष्पकमल दाहाल, यो उपेन्द्र यादव लगायतका मान्छेहरूले आपत्ति जनाएको मान्छे भनेपछि तपाईँको यो 10 दिनको कार्यकाललाई हेर्दाखेरि नै सी जिनपिङले एउटा सामान्य औपचारिकताको रूपमा तपाईँलाई बधाई दिनुभएको त्यतिसम्म अर्थमा म बुझ्छु। र जुन प्रकारको प्रचार भयो अहिले एमसीसी पास गर्ने नगर्ने कुरामा एकदम विदेशी पश्चिमा शक्ति, यो त एकदम अमेरिकाको पक्षधर मान्छे हो, शेरबहादुर देउवाजी आयो भन्ने श्री 5को सरकार भनेर अहिले अदालतले तपाईँलाई मन्त्री बनाइदिने, नेपाली जनताले तपाईँलाई प्रधानमन्त्री हुनलाई मतदानै नगरेको मान्छे, त्यो अवस्थामा अब तपाईँले यदि एमसीसीवाला परिस्थितिलाई अगाडि बढाउनु भयो भने, हालाकि मलाई त लाग्दैन तपाईँ आफू 15 दिनसम्म एउटा मन्त्री परिषद बनाउन सक्नुहुन्न, तपाईँले प्रतिनिधि सभामा त्यो मत पाउनुहुन्छ भन्ने कुरामा त म विश्वासै गर्दिनँ, किनभने सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित भएका हौँ भनेर जुम मिटिङ गर्ने पुष्पकमल दाहाल, माधव नेपाल लगायतका मान्छेहरू तपाईँहरूसँग हुनुहुन्छ। त्यतिखेर एमसीसी पास गर्ने कुरामा तपाईँलाई आफ्नो ठाउँमा जे पर्ला। त्यसैले मलाई लाग्छ एउटा सामान्य कर्टसीका लागि कर्टसी, तर पनि के भने चिसो अर्थमा यो बधाई भएको हुनुपर्छ।
भनेपछि भित्री रूपमा चीनसँगको नेपालको सम्बन्ध त्यति सुमधुर छैन, अहिलेको अवस्थामा चिसिएको छ।
सुमधुर छैन, चिसिएको छ भन्दा पनि हामीले प्रतिनिधि सभाको निर्वाचन पछाडि फेरि पनि मैले दोहोऱ्याएर भने अथवा भन्नुपर्छ, अब प्रश्नै त्यस्ता आउँछन्, तपाईँ संसदीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत निर्वाचन जितेर आउनुभयो, लगभग 2/3 सङ्ख्यामा नेपालका कम्युनिस्टहरू कुन संविधान अन्तर्गत? संसदीय व्यवस्था अन्तर्गत। अनि तपाईँहरूले आएपछि के भन्नुभयो? हामी त सी जिनपिङ विचारधाराद्वारा अनुप्राणित छौँ, त्यसरी राज्य चलाउँछौँ भनेर जुम मिटिङ गर्नुभयो। गर्नु त भयो, तर कतिन्जेल चल्यो तपाईँको? 2 वर्ष पनि चलेन। तपाईँहरू कम्युनिस्टहरू आफआफै टुक्रिएर को कहाँ को कहाँ पुग्नुभयो। अनि तपाईँलाई मिलाउनको लागि भनेर हाउवान्सीको जे सक्रियता भयो, राष्ट्रपतिदेखि लगायतका कति ठाउँमा उहाँ कुद्नुभयो, त्यो कम्युनिस्ट पार्टीले एकीकृत रूप लिन सकेन, अन्ततोगत्वा त्यो ध्रुवीकृतै भयो। त्यो ध्रुवीकृत हुनुमा पश्चिमी शक्ति, होली वाइन लगायतका शक्ति, दक्षिणको भारतीयहरूको शक्तिको प्रयोग र प्रभाव छ भन्ने कुरा पुष्पकमल दाहालजीले भारतको लागि कम्फर्टेबल सरकार भनेर पब्लिकली भन्नु नै भएको हो। यो अवस्थामा अहिले प्रतिनिधि सभाले अथवा प्रतिनिधि सभाको निर्वाचनमा नेपाली जनताले तपाईँलाई 25% सम्म पनि भोट नदिएको मान्छे अहिले प्राविधिक रूपमा र सर्वोच्च अदालतका श्री 5बाट सरकार बनाउँदा तपाईँले अहिले जुन 161 अथवा 59 जति विश्वासको मत प्राप्त गरे भन्नुहुन्छ, त्यो वास्तवमा प्राविधिक कुरा हो। कुनै राजनीतिक संवैधानिक प्रश्न नहुँदाखेरि मलाई लाग्छ त्यसरी एकदमै हाई गरेर चीनले भन्नुपर्ने अवस्था पनि छैन। औपचारिकताका लागि बधाई भन्दै हो।
अब यस सँगसँगै एमसिसीको चर्चा नेपालमा चलिरहेको बेला कंग्रेसका उपसभापति विमलेन्द्र निधि दिल्ली पुग्नु भएको छ नि, यसले कुनै अर्थ राख्छ कुनै?
मलाई लाग्छ विमलेन्द्र निधिको जो खुद आफू संसद सदस्य छैन, मलाई लाग्छ यो चाहिँ शेरबहादुर देउवालाई नेपाली काङ्ग्रेसको सभापतिको पदबाट विस्थापित गर्न अथवा उनलाई उम्मेद्वार हुनबाट रोक्नका लागि प्रयास गर्न लागि गएको हुन सक्छ। र जाँदाखेरि अब अहिले प्राविधिक रूपले भन्छु म फेरि पनि, नेपाली जनताले मत दिएर त होइन, प्राविधिक रूपले अहिले तपाईँ जे सत्ता पक्ष हुनुभएको छ, सत्ता पक्ष भएको कारणले गर्दाखेरि एमसिसीवाला प्रश्न पनि नउठ्ने होइन। र एमसिसी भनेको आइपिएसको अविभाज्य भाग हो भनेर रेन्डी बेरी लगायतका अमेरिकी राजदूतहरूले भनेको परिप्रेक्ष्यमा एउटा रणनीतिक गठबन्धनभित्रको कुरा हुँदाखेरि त्यसलाई सम्बोधन गर्ने प्रयोजनको लागि अब कहिले झलनाथ खनाल के आवरणमा जान्छन्, कहिले बाबुराम भट्टराई के आवरणमा जान्छन्, त्यस्तै एउटा आवरणमा अहिले विमलेन्द्र निधि पनि जानुभएको
भनेपछि विमलेन्द्र निधि जानुलाई एमसिसीको विषयमा जोडेर हेर्न मिल्यो कि मिलेन?
होइन। एउटा सत्ताधारी दलको उपाध्यक्ष र त्यही देशमा एमसिसीको प्रसङ्ग जोडेपछि एकछिनलाई मान्नुहोस् न, तपाईँ र हामी बिचमा हामी एउटा कुनै निश्चित विषयमा कुरा गरौँला भनेर आइसकेपछि ए भाइ म चाहिँ अहिलेको मुलुकको वर्तमान राजनीतिक परिस्थितिसँग कुरा गर्न भनेर आएको थिएँ, अब कानुन व्यवसायी हो, संविधान र कानुनका पनि कुरा गरौँ भनियो भने संविधान र कानुनको कुरा नगर त भन्ने हुँदैन नि। यसै कारणले त्यस विषयमा पनि कुरा हुन चाहिँ सक्छ, तर मलाई लाग्छ योभन्दा पनि उहाँको ध्यानाकर्षण चाहिँ नेपाली काङ्ग्रेसको सम्भावित आगामी निर्वाचनमा शेरबहादुरलाई सभापति उम्मेद्वार हुनबाट र सभापति हुनबाट रोक्नका लागि आफ्नो समर्थन जुटाउनलाई गएको हुन सक्छ।
तपाईँलाई के लाग्छ अहिले साँच्चीकै नेपालमा जनस्तरबाट एमसिसीको विरोध उत्पन्न भइरहेको बेला सरकार भूमिका खेलिरहेको हुनसक्छ अथवा कतिको प्राथमिकता पाइरहेको हुनसक्छ? यसैबीच शेरबहादुर देउवाले पनि अमेरिकी सेक्रेटरीसँग फोन वार्ता गर्नुभयो।
मलाई चाहिँ हाँस उठ्छ, तपाईँ अहिले 159 61 विश्वासको मत पाएँ भन्नुहुन्छ, 15 दिन हुन लाग्यो, तपाईँ एउटा सरकार बनाउन सक्नुहुन्न, आफ्ना मन्त्री राख्न सक्नुहुन्न, अनि तपाईँ 275को प्रतिनिधि सभामा एमसिसी पास गर्ने तपाईँको तागत कहाँबाट छ? देखिँदैन, देख्नुहुन्न। र अझै अर्को कुरा के हो भनेदेखि यो पुष्पकमल दाहाल, हुन त अब यी पात्रको नाउँ नलिउँ, अब यिनै छन्, कसको लिउँ, एमसिसी संशोधनसहित पास हुन्छ भनेर अहिले भन्छन्। हिजो उसकै पार्टीको देव गुरुङ लगायतका, लीलामणि पौडेल लगायतका मान्छे, एमालेको भीम रावल, झलनाथ लगायतका मान्छे एमसिसी राष्ट्रघाती हो भन्थे र अहिले पुष्पकमल दाहाल संशोधनसहित एमसिसी पास गर्ने भन्छ। राष्ट्रघात संशोधन गरेर राष्ट्रघात हट्छ? एउटा कुरा तपाईँले संशोधन गर्नुभयो अरे। नेपाल र अमेरिका बिचमा, अमेरिकाको एउटा संस्थाको रूपमा अथवा जेमा होस्, अमेरिका र नेपालको बिचमा भएको सम्झौताका कुनै दफाहरू तपाईँ प्रचण्ड एक्लै संशोधन गरेर पास गर्ने को? तपाईँ र म एउटा सम्झौता गऱ्यौँ, मैले शेषमैलीलाई सोध्दै नसोधी मेरो खुसीले चाहिँ पास गरेँ भने त्यो तपाईँले मान्नुहुन्छ? मान्ने कुरा भएन। र फेरि अमेरिकी राजदूत रेन्डी बेरीले धेरैचोटि सार्वजनिक रूपमा भनेको छ कि तपाईँ जस्ताको तस्तो लागू गर्नुहोस् कि तपाईँ रद्द गर्नुहोस्। अब फेरि त्यो एमसिसी लागू भएपछि एमसीसी लागू भएको क्षेत्रमा गरिएका काम कार्यवाहीमा सम्पूर्ण रूपले नेपालको कानुन लागू हुँदैन। एमसीसीमा लेखिएको कुरामा त्यही लागू हुन्छ, होइन भने अमेरिकाको कानुन लागू हुन्छ।
होइन, नेपालले चाहेको खण्डमा 30 दिनभित्रमा एमसीसी रद्द गर्न सकिन्छ भन्ने प्रावधान पनि छ भनिएको छ नि।
एकैछिन, तपाईँले अहिले रद्द गरे पनि भयो, तर अमेरिकाले चाह्यो भने तुरुन्तै रद्द गर्न सकिन्छ। होइन अब 30 दिनभित्र, मैले त नेपालले चाहेमा 30 दिनभित्र रद्द हुन्छ भन्ने कुरा मैले पढे लेखे देखेकोमा मेरो ध्यान नपुगेको हुनसक्छ। तर एमसीसी आज तपाईँ लागू गर्नुहुन्छ, 30 दिनभित्र किन रद्द गर्नुहुन्छ? अहिले एमसीसीको प्रावधान अनुसार रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म रेलवे प्रसारण गर्ने लाइन र त्यसमा 50 किलोमिटर बाटो कालोपत्र गर्ने कि 100 किलोमिटर बाटो कालोपत्र गर्ने जुन व्यवस्था छ, त्यसमा काम गर्ने कर्मचारी, जागिर, तलब, अफिस, अड्डा, अदालत तिनीहरू सबैमा नेपालको कानुन लाग्दैन भन्ने कुरा बुझ्नुहोस् न। त्यो नेपालको कानुन लाग्दैन भनेर तपाईँले अहिले पार्लियामेन्टबाट पास गर्नु भएको छ, पास गर्नुभयो भने अनि त्यहाँबाट महिना दिनभित्रै खारेज गर्छु भन्ने तपाईँ। र नेपालको कानुन लाग्दैन भनेपछि त्यहाँभित्र एउटा कुनै कर्मचारीले अर्को कुनै कर्मचारीलाई मारिदियो भने पनि नेपालको पुलिसले पक्रिन पाउँदैन। अनि त्यहाँ काम गर्ने मान्छेहरू विशुद्ध ज्यामी कर्मचारी कामदार आउँछन् कि चीनको रसुवा केरुङसम्म पुग्नको लागि अमेरिकी खुफिया एजेन्सी सैन्य बलका मान्छेहरू आउँछन्, कसले चेक गर्छ? र फेरि अझै अर्को कुरा कति भन्ने, संसदबाट एमसीसी पास भयो भने नेपालको कानुन लाग्दैन र यो संविधान यिनीहरूको संविधान बमोजिम अहिले एमसीसी आइपिएसको अभिन्न अङ्ग हो भनिन्छ, इन्डो पेसिफिक स्ट्राटेजीको अभिन्न अङ्ग हो भनिन्छ। भनेपछि त्यो सैन्य रणनीतिको अभिन्न अङ्ग को एमसीसी नेपालमा पास गर्ने हो भने नेपाल पश्चिमा र अमेरिकी र भारतीयहरूको रणनीतिमा प्रवेश गरे हो, असंलग्नता छोड्या हो, चीनसँगको शत्रुतै गरे हो त तपाईँले। अब फेरि अर्को कुरा, यदि यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हो, रणनीतिक यो योजना हो भने त्यस्तो सामरिक रणनीतिक योजना प्रतिनिधि सभाको 2/3 पास गर्नुपर्छ। अहिले प्रतिनिधि सभामा लगभग 2/3 त कम्युनिस्टहरूको बहुमत छ। तिनीहरूले चिनिया इच्छा विपरीत अमेरिकाको हितमा अथवा एमसीसी जे भनिन्छ अमेरिकाको रणनीतिक सञ्जाल हो भन्ने भनिन्छ भने पुष्पकमल दाहाल मार्गका मान्छेहरूले आफूलाई माओ सेतुङको नाउँमा 17,000 नेपाली मान्छे मार्नेले त्यो एमसीसीको पक्षमा मतदान गर्ला? अब एकछिनलाई मान्नुहोस् गरे अरे त इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको कुरा हो भने 2/3 पुग्ला। अनि फेरि
फेरि संसदहरू किनबेच होला नि, हर्स ट्रेडिङ होला।
होइन, हर्स ट्रेडिङ त अहिले कहाँ भएको छैन र। अनि अब फेरि तपाईँले एमसीसी पारित गर्नुभयो भने नेपाली जनताको सम्प्रभुता के हुन्छ? किनभने नेपालको कानुनभन्दा बलियो त एमसीसी हुन्छ। अनि त्यतिखेर चीनले ल्याउने रसुवा केरुङ रेलमार्ग र अमेरिकाले ल्याउने विद्युत मार्ग अनि के चिनिया र अमेरिकीहरूको युद्ध मैदान बनाउने हो? अब त्यो अवस्था परिस्थिति आएमा यहाँ चिनिया र अमेरिकी मर्छ कि नेपालीहरू जति सम्पूर्ण भताभत मरेर सिद्धिन्छन्? र नेपाली जनताको यत्रो विरोध हुँदा हुँदै एमसिसी किन ल्याउनु परिरहेछ? किनभने चीनको शान्ति सुरक्षा अथवा चीनलाई प्रतिकूल प्रभाव पार्नका लागि न हो।
होइन, राजनीतिक स्तरबाट पनि विरोध भइरहेको छ नि। डाक्टर भीम रावल जस्ता नेताहरूले एमसिसी यही अवस्थामा पारित गर्नु भनेको राष्ट्रघाती कदम हो भन्नुभएको छ।
त्यसैले मैले अघि भने, तपाईँ हिजो नेकपा माओवादी र एमाले एकै ठाउँमा हुँदा राष्ट्रघात आदि इत्यादि जे जे भन्नुभयो तपाईँहरूले, अहिले तपाईँहरू नै त्यही पार्लियामेन्टमा बसेर यो कसरी पास गर्नुहुन्छ? पास गर्नुहुन्छ भने नेपालको सम्प्रभुताभन्दा यो बलियो हुन्छ। तपाईँलाई नेपाली जनताले नेपाली जनताको सम्प्रभुताको खिलाफ काम गर्नलाई मतदान गरे हो? होइन। यो त विशुद्ध आर्थिक विकास र निर्माणको काम हो भनेर तपाईँ भन्नुहुन्छ भने नेपालले संसारमा कैयौँ धनी मुलुकहरूसँग अर्बौँ खर्बौँ ऋण लिएको होला, त्यो चाहिँ संसदमा पास गर्नु पर्दैन, यो चाहिँ किन पास गर्नुपर्छ? होइन, हामीले भन्दा प्रतिनिधि सभा भन्छौँ नि, तपाईँले मत दिएर मलाई पठाएपछि म तपाईँको प्रतिनिधि नि, अनि तपाईँको म प्रतिनिधि, अनि जसले 171 को स्ट्रेन्थमा तत्कालीन केपी शर्मा ओलीको सरकार, नेपाली जनताले मत हालेको सरकार, उसले म नेपाली जनताको अभिमत लिन जान्छु भन्दाखेरि त तपाईँले रोक्नुभयो नि, जनताका प्रतिनिधिले रोक्नुभयो नि। अहिले नेपाली जनताले बनाएका प्रतिनिधि सभा शेरबहादुर देउवालाई राज्य चलाउनलाई प्रतिनिधि बनाएको हो? हो। त्यसैले जनतामा जानुस् न, जनता के भन्छ। अनि तपाईँ श्री पाँचहरूबाट सरकार हुने।